नमस्ते। म चाहिँ आज यो रिग मुभको अन्तिम दिनमा छु रम्बलघारीमा। यस्तै यस्तै ठाउँमा काम हुन्छ हाम्रो चाहिँ है। यहाँ आज यो अन्तिम दिनमा एउटा एकदम मन छुने भनौँ या के भनौँ, एकदम माया लाग्दो कुरा देखेँ। यो सबै यहाँको यो क्याम्पहरू सबै उठेर गइसक्यो है। यहाँ चाहिँ एउटा कुरा एकदमै नरमाइलो लाग्यो मलाई चाहिँ है। यहाँ हेर्नु है त, यहाँ एउटा 6-7वटा यो दुखी आत्माहरू के भन्ने अब रहेछन् है। यिनीहरूलाई चाहिँ के हुन्छ होला यिनीहरूको हालत जस्तो लाग्छ मलाई चाहिँ। फेरि यस्तोहरू एकदम माया लाग्छ, के गर्ने होला जस्तो लाग्छ है, कसरी खान्छ होला जस्तो लाग्छ। यहाँ क्याम्प हुँदाखेरि मान्छेहरू हुँदाखेरि त उनीहरूले दिन्छ खान्छ है। यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, चाहिँ बच्चाहरू रहेछ यसमा। ल आइज, खान्छौ? के खान्छ तिमीहरूले? हेर्नुहोस् है त साथीहरू, यहाँ यिनीहरूलाई चाहिँ खाना लिएर आएको थिएँ मैले, एक्स्ट्रा खाना। हेर हेर्नुहोस् त कस्तो भोकाएका छन् ल। यसको माउ कता खानेकुरा खोज्न भनेर गयो होला। सबैलाई आफ्नो बच्चाहरूको माया त्यस्तै त हो नि। हेर्नुहोस् त कति भोकाएका छन्। आइज, भोक लागेछ? ल खाऊ, सबैले खाऊ। अहिले तिमीहरू सबैजना आएर खाऊ। आइज। उहाँ गएर भागेर बसेको छस्, आइज। एकदम माया लाग्छ है यस्तो देख्दाखेरि, हेर्नु कति राम्रो, एकदम माया लाग्दो बच्चाहरू छन्। 7-8वटा रहेछ। एउटा चाहिँ ऊ उहाँ गएर भागेर बसेको छ, उहाँ डरले होला। यस्तै छ, आज अन्तिम दिन छ। म चाहिँ यो लोडरको लागि, क्रेनको लागि वेटिङमा छु। यो चाहिँ लोडर क्रेन चाहिँ लास्टमा लोड हुन्छ सबैभन्दा। एकदमै माया लाग्दो दृश्य देखियो। यस्तो त धेरै ठाउँमा हुन्छ। यो यहाँबाट यो रिगहरू उठेर अर्को ठाउँमा गएपछि उनीहरूको लगभग बिचली जस्तै हुन्छ जस्तो लाग्छ है। के गर्ने, माया लाग्छ। माया लाग्यो भन्दैमा बोकेर हिँड्न पनि नमिल्ने, जे जस्तो छ आफूसँग खानेकुराहरू दिएर आफ्नो मनलाई हल्का शान्ति मात्र मिल्छ। त्योभन्दा बढी त गर्न के नै सकिन्छ र होइन। मेरो चाहिँ यो गाडी